यो घटनामा घटेर सबै अब लासहरू अब भरतपुर हस्पिटलमा लगेर राखेको छ नि हजुरको शवगृहमा।
हजुर।
त्यसमा चाहिँ अब हामी कतिको 5-6 जनासम्म त्यहाँ पहिचान गर्न नसक्ने अवस्थामा छौँ। अब त्यहाँ गएर भित्र हामीले आफ्नो आफन्तहरूले हेर्न नसक्ने अवस्था छ। त्यसको लागि चाहिँ अब कुनै अब भनौँ अब बडीमा अब किराहरू त्यति लागिरहेको छ। त्यसको लागि अब सम्बन्धित निकायहरूले अब हस्पिटलको अब उहाँहरूले चाहिँ त्यसलाई चाहिँ अलिकति अब त्यो सेनिटाइजर हुन्छ कि अब कुनै औषधिहरू फिनेलहरू त्यसमा राखेर हुन्छ कि के गरेर हुन्छ, त्यसको लागि चाहिँ अब उहाँ मृतकका परिवारहरू गएर प्रत्यक्ष हेर्न वा पहिचान गर्नको लागि सहज होस् भन्ने चाहिँ म उहाँहरूलाई चाहिँ यो निकायहरूलाई चाहिँ म भन्न चाहन्छु।
तपाईँ त्यहाँ गएर प्रत्यक्ष हेर्नुभयो?
प्रत्यक्ष गएँ, त्यहाँ हेर्दाखेरि हामी अब कोही कोही जाँदाखेरि नर्मल मान्छे गएर त्यहाँभित्र हेर्दाखेरि त्यो नै अब मान्छे नै ढल्ला जस्तो हुन्छ। अब सबैको फेस उस्तै छ, सबैको बडी फुलिराखेको छ। त्यसले गर्दाखेरि अब पहिचान हुन नसक्ने कतिको कतिको त्यहीँ बसिरहेको छ। अब त्यसको लागि चाहिँ अलिकति त्यहाँ गएर हेर्नलाई चाहिँ सहज तरिकाले बनाइदिए अब त्यो हस्पिटलको प्रशासनले त्यति गरिदिएदेखि अलिकति सहज हुन्छ।
तपाईँले भन्नुभयो त्यहाँ सेनिटाइजर फिनेलहरू यो पनि त्यति उपलब्ध छैन त्यहाँ?
उपलब्ध छैन, त्यहाँ सबै जस्तो बडी लगाएर फालेको छ त्यस्तै छ। अब त्यहाँ हेर्न जानलाई अब तपाईँको अलिकति उ नै छ, अलि असहज। अब सबैजना त हुँदैन, सबै अब नर्मल मान्छे गयो भने त्यहाँ हेर्दाखेरि अब झट्टै हेर्दाखेरि ढल्ने अवस्थामा पनि छ, त्यस्तो छ।
त्यहाँ पनि अलिकता वातावरण मिलाएर राखिदिएको भए
वातावरण मिलाएर राखेको, अब जस्तो यहाँ लिएर गएर राखिदियो त्यस्तै छ तपाईँको त्यो। अब बडीमा किरा लागिरहेको छ हस्पिटल त्यो राखेको घरमा किरा लागिरहेको छ।
हस्पिटलभित्र नि,
अब त्यहाँ बडीहरू त्यहीँ किराले खाइरहेको छ। अब त्यो मान्छे लिन आएन भने 4-5 दिनसम्म त्यो बडी त्यो किराले खान सक्छ, त्यो पहिचान भएन। त्यसको लागि चाहिँ अब त्यो अलिकति उ गर्नु हस्पिटल अब प्रशासनले चाहिँ अलिकति अब हजुरको उ गर्नु पर्यो, त्यही भन्न चाहन्छु।
अब जुन घटना घटेदेखिबाट हामी यहीँ छौँ। मेरो दाइ पर्नु भएको छ।
हजुर।
अब अहिलेसम्म हाम्रो चाहिँ शव फेला परेको छैन। हामी अब अहिले आज छैठौँ दिन हुँदासम्म अब शव फेला नपर्दाखेरि अलि निराशाजनक छौँ। र अब शव फेला परेदेखि आफ्नो परम्परा अनुसार कार्यक्रिया गर्न पाइन्थ्यो, त्यस कारणले अहिलेसम्म हामीले त्यहीको आशमा हामी बसिरहेको छौँ।
उहाँ चाहिँ कुन चाहिँ बसमा हुनुहुन्थ्यो?
हामी एन्जल डिलक्सबाट हो।
एन्जल डिलक्स।
हजुर।
काठमाडौँ जाँदै थियो है?
वीरगन्जबाट काठमाडौँ जाँदै हो।
ए, के गर्न आउँदै हुनुहुन्थ्यो, केही छ त्यस्तो उहाँ?
अब
उहाँ चाहिँ गाडी सञ्चालक
गाडी सञ्चालक हो।
ए, गाडी सञ्चालक उहाँ। ए, के छ प्रशासनलाई सहायता गर्नेहरूलाई के भन्न चाहनुहुन्छ, केही छ?
अब प्रशासनलाई त हामीले अब भन्ने ठाउँमा भनेकै छौँ। अब उद्धारकर्मी अब यहाँ जुन चाहिँ के अरे खोजी कार्य गर्नेहरूसँग त हाम्रो गुनासो छैन। राज्यले स्रोत साधन जति दिएको छ उहाँहरूले त्यति नै प्रयोग गरेर आफ्नो ज्यान दाउमा लगाएर काम गरेर आउनुहुन्छ। राज्यलाई नै हामीले अब भन्नुपर्दाखेरि चाहिँ जुन विपद व्यवस्थापनले चाहिँ गर्नुपर्ने जुन स्रोत साधनहरू चाहिँ अलि अपुग भएको कारणले गर्दाखेरि अब वर्षायामको भेलमा चाहिँ हिलिएर चाहिँ उहाँहरूले चाहिँ जुन चाहिँ कार्य गर्नेलाई उपकरण नहुँदाको चाहिँ अभावको कारणले अहिलेसम्म अब गाडीहरू मानव शरीरहरू त फेला पार्नु भएको छैन भने अब गाडी त झन् अहिले खोजी कार्य गर्ने हिजो एउटा जुन 300 मिटरसम्मको चाहिँ खोजी देखाउने भनेर चाहिँ
क्यामेरा, गोताखोर क्यामेरा।
एरिया थियो, त्यसले पनि खोइ अब उपलब्धि देखिएन। अब यहाँ चाहिँ गाडी त अब पकाएकै हुनुपर्छ, एक पुर्याएको भने 300 मिटरसम्म भन्दाखेरि त फेला पार्नुपर्ने थियो, त्यो पनि नभएको कारणले हामीलाई चाहिँ अहिले चाहिँ अब त्यसबाट पनि भरोसा र आश चाहिँ भएन। अब त्यो प्रविधिले काम गरेन कि भन्ने पनि आश चाहिँ लागिरहेको छ।
ल।